आजको यस कार्यक्रममा सबै उपस्थित हुने हाम्रो राईपा राइमाहरूलाई सबैलाई मेरो तर्फबाट सेवान्ने है। र आजको यस कार्यक्रम जुन एउटा मनाउनु थियो, जुन लिङ्गिया शाखाद्वारा जुन लिङ्गिया शाखा आयोजनमा जुन एउटा कार्यक्रम भयो, यो यसवा दसवा, यो यसवा दसवा मनाउनुको कारण चाहिँ के छ भने जति पनि हामीले अन्जानमा गल्ती गरेको हुन्छौँ, अन्जानमा हाम्रो पिता पुर्खा आमा बाउले जति पनि एउटा गाली गरेको हुन्छ, त्यो गाली चाहिँ गाली सराप चाहिँ हामीमाथि नपरोस् भनेर यो चाहिँ एउटा आज हाम्रो माङ्पा माङ्माद्वारा चाहिँ यो आजको गाली सराप सबैलाई चाहिँ हामीले बगाइयो। यो बगाउनुको कारण चाहिँ हुन त यो साउन भदौमा पनि बगाउनु सक्ने थियो, तर यो चाहिँ एउटा खोलाले होइन, यो चाहिँ एउटा माङ्पा माङ्पाको जुन एउटा ऊ थियो है, आफ्नो विधिद्वारा चाहिँ मात्रै बग्ने हुनाको कारणले गर्दा चाहिँ आज यो हामीले जुन यसवा दसवा कार्य सम्पन्न गरियो। र यो कार्यक्रममा जति पनि हाम्रो आमन्त्रित बाहिरबाट आउनुभएका जति पनि राईपा राइमाहरूलाई म लिङ्गिया शाखाबाट, लिङ्गिया शाखा किराँती खम्बु राई तर्फबाट सबैलाई धन्यवाद। र आजको यस कार्यक्रमका मुख्य अतिथि भनौँ, मुख्य आयोजक हुनुहुन्छ हाम्रो यहाँ मदन बुबु। उहाँ एउटा साधारण मेम्बर मात्र नभएर उहाँ एउटा बोर्ड मेम्बर पनि हुन्छ। उहाँकै अथक परिश्रमले गर्दाखेरि चाहिँ आज यो कार्यक्रम सफल भएको म घोषणा गर्छु। र यो यसवा दसवाको विषयमा चाहिँ जे जति छ उहाँले नै बुझाइदिने भनी अनुरोध गर्दछु।
धन्यवाद। यो दुखिया टुक्रुङ खोलामा प्रत्येक शाखा शाखाबाट आउनुहुने किराँती खम्बु राई, राइमा राइपा सिममा सबैलाई स्वागत जनाउँदै र यो यसम्म दोसम्म राईहरूको भाषामा गाली सराप हो। यो गाली सराप बगाउने परम्परादेखि चलेर आएको यो संस्कारलाई युग सापेक्ष समय सापेक्ष सायदै कतिवटा कुरा बदलेर गयो होला, तरै पनि हामी किराँती खम्बु राईहरू एक भएर यो संस्कारलाई हामीले मनाइरहेका छौँ, गरिरहेका छौँ र भविष्यमा पनि हाम्रो भावी सन्ततिहरूले यसरी नै गर्दै लैजान्छ भन्ने सिक र उहाँहरूलाई शिक्षा छोडेर हामीले यो कुरा गर्दैछौँ। र यसको तात्पर्य माथि दुई कुरा भन्नु जाँदाखेरि नाङ्गो आँखाले त ठुलो भेल असार साउन र भदौ हो, त्यो असार साउन भदौले मैला कुचला जम्मै जम्मै माने सोरेर लान्छ, बगाएर लान्छ, त्यो चाहिँ नाङ्गो आँखाले देख्ने कुरा हो। तर मन र मस्तिष्कको आँखाले र मुद्दुमी संस्कारले देख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि पानी मात्र पनि किन नहोस्, सानो खोला किन नहोस्, सुकेको खोला नै किन नहोस्, तर दैविक शक्तिले दिएको माङ्पा माङ्माको मन्त्र तन्त्र र शक्तिद्वारा चाहिँ आज हामीले यो पुर्खाहरूले हामीलाई जानी अन्जानीमा उनीहरूको मन दुखायौँ र उनीहरूको मन भकानिएको थियो, मन कुडिएको थियो, आँसु झरेको थियो, कसैलाई खरानी फुक्दै सरापेको छ, नराम्रो आफ्नो आफूसँग नमिल्ने मान्छेहरूले पनि थुकेको छ। यो जम्मै जम्मै कुराहरूलाई चाहिँ हामीले यो खोलामा चाहिँ बगाएर चाहिँ हाम्रो भावी सन्ततिलाई पनि सिक छोड्नु हो र हामी पनि आत्मसन्तुष्ट हुनु हो भन्ने उद्देश्य लिएर चाहिँ यो हामीले यो कार्यक्रम यसम्म दसम्म गरेको हो। र त्यसले गर्दाखेरि अब यहाँ उपस्थिति जम्मै जम्मै शाखा प्रशाखाबाट आउनु माङमा सुश्री अनिता थुलुङ राईको अगुवाईमा 5जना सहयोगीहरू आशा खालिङ राई अनि कर्ण साम्पाङ राई अनि गणेशमान चामलिङ राई अनि रन्जित बानुचा खम्बु राईको मन्त्रतन्त्रद्वारा आज हामी सम्पूर्ण यो भेगको किराँती खम्बु राईहरूको संस्कार अनुसार मुद्दुम अनुसार आज यो दुखिया खोला ठुक्रुङ खोलामा लिङ्गे र तामसाङको सिमानामा हामी सबै भेला भएर बगायौँ र सफलीभूत भएकोमा सबै मेरो किराँती खम्बु राई के अरे माङपा माङमा र के अरे सिममा निछामा बुवा बुबु चिसा देवा देमा सबैलाई म मेरो तर्फबाट आलाङ्ने आलाङ्ने।
एकछिन। छ। अर्को गर दुइटाबाट।
जय किराँत।
धन्यवाद, धन्यवाद, धन्यवाद।